श्रोता वक्ता जसले पनि सबै के त भन्दा आफ्ना हृदयरूपी आकाशमा भगवान श्रीकृष्णको प्रादुर्भाव भयो भने हृदयाकाशमा प्रादुर्भाव भएका कृष्णले मात्र हामीलाई काम दिन्छ। अब त्यो कसरी सम्भव छ त भन्दा दुईटा कुरा, धेरै कति चाहिन्छ? वसुदेव चाहियो। सबैभन्दा पहिले त मथुरा चाहियो। मथुरा अनि मथुराभित्र जेल, जेलभित्र पनि वसुदेव र देवकीका हातमा हत्कडी, अनि देवकी र वसुदेव को हुन् यो कुरो बुझ्नुपर्छ। त्यसमध्ये मैले धेरै भनिरहनु पर्दैन यस विषयमा, तपाईँ हामी सबैले पहिले सुनिसकेका छौँ। वसुदेव शब्द भनेको के हो, वसुदेव भनेको के हो भन्ने कुरा भगवान शिवले सती मातालाई बताउँदाखेरि नै वसुदेवको परिभाषा गर्नुभएको छ। वसुदेव भनेको के हो? सत्वं विशुद्धं वसुदेव शब्दितं, शुद्ध अन्तःकरण, निर्मल अन्तःकरण अथवा शुद्ध मन नै वसुदेव हो। शुद्ध मन क्या, कहिले कहिले लोकमा के भन्छौँ, मन चङ्गा त कठौती में गङ्गा भनेर पनि हामी बार बार दोहोऱ्याउँछौँ। त्यस कारणले के भन्ने, शुद्ध मनको नाउँ अथवा शुद्ध अन्तःकरण नै के हो? वसुदेव हो। सत्वं विशुद्धं वसुदेव शब्दितं, वसुदेव। अब देवकी भनेको चाहिँ को हो त भन्दाखेरि जब शुद्ध मन शुद्ध भइसकेपछि के हुन्छ, उसले भगवत प्राप्ति, भगवत तत्त्व साक्षात्कारका लागि ऊ अगाडि बढ्दछ। अहिलेसम्म भगवत तत्त्व साक्षात्कारप्रति विशेष महत्त्व नदिनुमा कारण के छ त भन्दाखेरि, त्यसलाई महत्त्व नदिनुमा कारण के छ त हाम्रो चित्तै शुद्ध छैन। त्यति जति हुनुपर्ने हो भगवानलाई खोज्ने, भगवानलाई राख्ने, भगवानलाई पाउने खालको जुन वातावरण, त्यस किसिमको चित्तै बन्न सकेका छैन बाबा। त्यस कारणले यावन्न हि मनःशुद्धं तावज ज्ञानं कथं भवेत्, शुद्धे मनसि वै ज्ञानं कथं वा न भवेत् ध्रुवं भन्नुहुन्छ शङ्कराचार्य। नभन्दै जब मन शुद्ध हुन्छ भगवान प्राप्ति नहुने कुरै हुँदैन। जबसम्म मन शुद्ध हुँदैन तबसम्म भगवान प्राप्ति कहाँबाट हुने? त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण पहिलो नम्बर चाहिँ के हो त भन्दा चित्त शुद्धि। यस्ता अनुष्ठानहरू गुरुजी आएर कहिले बेला बेला भन्नुहुन्छ, बाबा केही अभिमान नआओस् है, केही अभिमान नआओस् र यो मेरो भन्ने भावना पनि नहोस्, हाम्रो सबैको कल्याण होस्। मैले 3 पटक मैलेसम्म श्रीमद् भागवत महापुराणको अनुष्ठान गरेँ र त्यसका साथसाथै 2 पटक त लघु के अरे लक्ष्य हवन पनि भयो। बार बार भन्नुहुन्छ परतिर मेरा म बसेका ठाउँमा गएर पनि भन्नुहुन्छ, कहिले कहिले यहाँ आएर यसो भन्नुहुन्छ, अभिमान नआओस्, यो मेरो भन्ने अभिमान नआओस्, यो हाम्रो सबैको सिद्ध होस्, सबैको कल्याण होस्, सबैको पवित्र भाव, पवित्र भाव हुनु। अब जब पवित्र भाव भइसकेपछि, पवित्र चित्त भइसकेपछि, पवित्र अन्तःकरण भइसकेपछि त्यो अन्तःकरणले के खोज्छ त भन्दा शान्ति खोज्छ, आनन्द प्राप्त गर्न खोज्छ, सुख प्राप्त गर्न खोज्छ। अब सुख भनेको के त भन्दा वैषयिक सुख, सांसारिक सुख होइन, जुन प्राप्त भइसकेपछि फेरि नष्ट नहुने खालको सुख, त्यो के हो? ब्रह्म तत्त्व साक्षात्कार नै हो। त्यस हुनाले भगवानलाई प्राप्त गर्ने चाहना हुनु, त्यो चाहना चाहिँ के हो त? देवकी हो। भगवानलाई प्राप्त गर्ने विशुद्ध चाहना, इच्छा, त्यसलाई वृत्ति भन्दछ वेदान्तमा। वृत्ति, भगवदाकार वृत्ति, भगवदाकार चित्तवृत्तिकै नै के हो? देवकी हो। हेर्नुहोस्, भगवदाकार चित्तवृत्ति भइसकेपछि त्यो चित्तवृत्तिमा ए अविनाशी तत्त्व, कहिल्यै नाश नहुने तत्त्व त मेरै हृदयरूपी आकाशमा रहेछ नि। ए आत्मा ज्योति छ त्यो अखण्ड बरिलो भित्री हृदयाकाशमा। हृदयरूपी आकाशमा रहेको जो अखण्ड ज्योति हो, जुन ज्योतिले आँखालाई देख्ने शक्ति दिएको छ, कानलाई सुन्ने शक्ति दिएको छ, वाणीलाई बोल्ने शक्ति दिएको छ, मनलाई सङ्कल्प विकल्प गर्ने, बुद्धिलाई निश्चय र चित्तलाई चिन्तन गर्ने शक्ति जसले दिएको छ त्यही नै हो कि वस्तुतः कृष्ण। त्यो ज्ञानको नाम नै कृष्ण हो। म स्थूल शरीर होइन रहेछु, सूक्ष्म शरीर होइन रहेछु, कारण शरीर होइन रहेछु, अपितु स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको दिव्य आत्मा अर्थात् आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदय आकाशमा, हृदयरूपी आकाशमा अखण्ड रूपले धप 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 बलिरहेको जुन ज्योति हो, त्यो ज्योति नै म रहेछु। मेरो ज्योति होइन, म नै ज्योति स्वरूप रहेछु भन्ने निश्चय गर्नु नै के हो? कृष्णको प्रादुर्भाव हुनु हो। त्यो ज्ञानको नाम कृष्ण हो, ज्ञान। किनकि कृषिर्भूवाचक शब्दो णश्च निर्वृत्तिवाचक तयोरैक्यं परम ब्रह्म कृष्ण इत्यभिधीयते। श्रीकृष्णोपनिषद अथवा शुकरहस्योपनिषदमा कृष्णको परिभाषा गरिएको छ। अनि अब मथुरा भनेको के हो? मथुरा भनेको चाहिँ के हो त भन्दा, अब तपाईँ हामी अहिले जति सुने पनि, जति सुने पनि, जति पढे पनि म भनेको को हो भन्दाखेरि यही शरीरमा गएर थुरिन्छ क्या। म गएर जहाँ थुरिन्छ त्यही नै मथुरा। केमा थुरिन्छ? शरीरमा थुरिन्छ। त्यस कारणले यो शरीर नै मथुरा हो। यो शरीर के हो? मथुरा। यो शरीर मथुरा भइसकेपछि त्यो जेल चाहिँ के हो त? हतकडी के हो भन्दा, हतकडी भनेको म र मेरो भन्नु नै हतकडी हो। म र मेरो हतकडी लागेको, म र मेरो हतकडी। अनि जेल भनेको के हो त भन्दा यही अन्तःकरण, यही मन, वास्तवमा त्यही मनभित्र भित्र त बसिराखेको छ। एउटा सामान्य दायराभित्र, सामान्य परिधिभित्र, सामान्य एउटा घेराभित्र बसिरहेको छ। कमसेकम हाम्रो भन्नसम्म पनि सक्दैन क्या। कस्तो हुन्छ कहिले कहिले भने, यसो घरमा गयो कहिले कहिले कसै कसै कहाँ जाँदाखेरि, अब यहाँ त्यहाँ अगाडि यसो कोही गृहिणी हुनुहुन्छ भनेदेखि यो घर कसको भन्यो भने मेरो। हेर्नुहोस् है, मेरो भन्नासाथ त्यहाँ सोच्नुपर्ने हो अलिकति। अनि त कमसेकम त्यो घर बनाउँदाखेरि त्यहाँ कि बुहारीले पनि केही सहयोग गरे होला, छोराले पनि केही सहयोग गरे होला, छोरीले पनि केही सहयोग गरे होला, उसको पनि कुनै पसिना त्यहाँ चुहिएको होला। मेरो अब पत्नीको पालो आयो अनि आएपछि बस मैले यसो गरेँ, यसो गरेँ, यसो गरेँ, यस्तो गरेँ, उस्तो गरेँ, गरेँ गरेँ भन्दा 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 त्यहाँ कोही छँदै छैन कि जस्तो गरेर मेरो मेरो मैले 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 भन्दा भन्दै सिद्धियो। अब पुरुषको पालो आयो भने बस मेरो मेरो मैले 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 यसो गरेँ, उसो गरेँ, यस्तो गर्दा यस्तो भयो, यस्तो गर्दा यस्तो भयो, सबै त्यहाँ अरूको चाहिँ नाम निशाना नै छैन। अब त्यहाँ सुन्ने, अब पुरुषले त्यसरी भनिराखेका बेला बिचरा ती श्रीमती पनि त सुनिरहनु भएको होला नि, कति हड्डी क्या, कति मन, कति परिश्रम गरिया होला। अब पुरुषले भनिराखेका बेला त्यसै भए त्यहाँ परिवार छोराले सुन्या होला, छोरीले सुन्या होला, नातिनीले सुन्या होला, नातिले सुन्या होला, अरू गर्ने भनेपछि कमसेकम त्यही अवस्थामा यो कसको घर भनौँ भनेदेखि हाम्रो भनौँ भने सबै खुसी भयो, सबै हाम्रो भनौँ भने हेर्नुहोस् है, पत्नी पनि खुसी अथवा बुहारी पनि खुसी, छोरो पनि खुसी, नाति पनि खुसी, कमसेकम हाम्रो त भनिदिनु भयो भन्ने सम्भव भयो। अब म मेरो भन्नुभन्दा राम्रो के हाम्रो भन्नु राम्रो अरे। व्यवहारमा हरेक चिजमा गर्दा यो कस हाम्रो भन्नु अरे कि हाम्रो, हाम्रो भन्दा पनि अझ राम्रो चाहिँ के हो त, म त एउटा निमित्त मात्र भएको हुँ, यो सबै भगवानको हो, भगवानले दिएको, ईश्वरले दिएको, ईश्वरले सद्बुद्धि दिनुभयो, सद्विचार दिनुभयो, अनि केही दुई चार पैसा कमाइयो। भगवानले सद्विचार सद्बुद्धि नदिएको भएदेखि त्यहाँ तास खेलेर जाँड खाएर पनि सिद्धि सक्थ्यो होला कहाँ गएर। भगवानले सद्बुद्धि दिएको हुनाले कमाएको जे चिज छ त्यो सुरक्षित राखियो, सुरक्षित राखेको मध्ये केहीबाट यो घर यसो बनाइयो। हामी त निमित्त मात्र हौँ, यो सबै कसको? म आत्मा त्यो आत्मा वर पर सबै आत्म महिमा, न मेरो तेरो यो फगत मनको मोह महिमा, न आगो मेरो जल पवन आकाश धरती, उनैको सारा यो म पनि उसकै विश्वनियति। हरि शरणं हरि शरणं हरि शरणं प्रभो हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं प्रभो हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं प्रभो हरि शरणं शिव शरणं शिव शरणं शिव शरणं प्रभो शिव शरणं शिव शरणं शिव शरणं शिव शरणं प्रभो शिव शरणं शिव शरणं शिव शरणं शिव शरणं प्रभो शिव शरणं शिव शरणं शिव शरणं शिव शरणं प्रभो शिव शरणं। राम शरणं राम शरणं राम शरणं प्रभो राम शरणं राम शरणं राम शरणं राम शरणं प्रभो राम शरणं। श्याम शरणं श्याम शरणं श्याम शरणं प्रभो श्याम शरणं श्याम शरणं श्याम शरणं श्याम शरणं प्रभो श्याम शरणं। कृष्ण शरणं कृष्ण शरणं कृष्ण शरणं प्रभो कृष्ण शरणं कृष्ण शरणं कृष्ण शरणं कृष्ण शरणं प्रभो कृष्ण शरणं। श्री कृष्णचन्द्र भगवानको। त्यसकारण भगवान श्रीकृष्णको प्रादुर्भाव हुनका लागि आवश्यक पर्ने कुरा के हो, त्यो कुरा विचार गर्दैछौँ हामी। मथुरा भनेको के हो? जहाँ गएर मथुरिन्छ त्यही मथुरा हो, यो शरीर नै मथुरा हो। अब त्यहाँ जेल चाहिँ के हो त भन्दाखेरि भित्र यो हृदय हो नि, यो हृदयभित्रको जो मुटु, यो भित्र जो खाली ठाउँ यही नै जेल हो। ती भित्र छ कर्तृत्व पनि ती छ, भक्तृत्व पनि छ, म कर्ता हुँ म भोक्ता हुँ भन्छ। साँच्चै भनेको भने हृदपद्म गोलक स्थित भन्छ, सर्व सम्पूर्ण इन्द्रियहरूको अधिपति भएर जो हृत्पद्म भित्र मनमा जो बसिरहेको, भित्र हृत्पद्ममा जो बसिराखेको छ त्यो अहम भाव, जो म म म भन्ने भाव, त्यो अहङ्कार मनसँग मिलेको जुन अहङ्कार हो त्यो अहङ्कार नै हो कंस। को शरीरसँग मिलेको होइन, मनसँग मिलेको त्यो अहङ्कार हो। तिनवटा अहङ्कार हुन्छ, एउटा शरीरसँग मिलेको अहङ्कार, एउटा मनसँग मिलेको अहङ्कार, एउटा कोहीसँग नमिलेको अहङ्कार। अहम ब्रह्मास्मि भन्दा त्यो अहम चाहिँ के हो? कोहीसँग नमिलेको हो प्रत्येक आत्मा। अब त्यहाँदेखि परतिर मनसँग मिलेको जुन आत्मा हो त्यो चिदाभास अथवा प्रमाता, त्यो के हो? त्यो हो कंस। मनसँग मिलेको अहङ्कारले खत्तम पार्छ। त्यस कारणले अब यस किसिमको जुन महत्त्वपूर्ण रहस्य कुरो बुझ्नुपर्ने ठाउँमा चाहिँ अनि हामीहरू के भन्छौँ? बास हामी नन्दघरानन्द भयो जय कन्हैया लाल की, नन्दघरानन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, नन्दघरानन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पाल की, हाथी दिए घोडा दिए और दिए पाल की, नन्दघर आनन्द भयो जय कन्हैया काल की भन्छौँ। ठिक छ, यो पनि राम्रो आफ्नो ठाउँमा सही छ, तर त्यो भित्र बुझेर यथार्थ रूपमा बुझेर बुझ्नुपर्ने कुरा बुझ्न पनि प्रयास गर्नुपर्छ। मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेको त्यही हो। भागवतले भनेका कुरा जति छन् यी सबै यो शरीरमा घटाउन सक्नुपर्छ। हेर्नुहोस्, जति छन् भागवतले भनेका कुराहरू यी सबै यो शरीरमा घट्यो भनेदेखि भागवत सुनेको फल भयो। होइन एकछिन यसो ताली पिटोहरू, अलिअलि दही बेसार सेसार यसो नौनी साउनी मक्खन सक्खन गरोहरू, मिठाई सिठाई चक्लेट सक्लेट एक दुईवटा लियोहरू, मलाई त यतिवटा भेटेँ हो, यतिवटा आयो हो, यति पर हो मलाई त भन्नुहरू, एकछिन सिद्धि परो। यहाँभित्र चक्लेट हुनु पर्यो, यहाँभित्रको मिश्री पाउनु पर्यो, यहाँभित्रको मक्खन पाउनु पर्यो, यहाँभित्रको वस्तु त दही प्राप्त गर्नु पर्यो।
त्यस कारणले नन्द घरानन्द भयो जय कन्हैया लाल की, नन्द घरानन्द भयो जय कन्हैया लाल की, घोडा दिए और दिए पाल की। अब यस रूपले जब नन्दोत्सव मनाउनु भयो, नन्दोत्सव मनाइसकेपछि नन्द बाबाले विचार गर्नुभयो कि अब आहा यहाँ बसेर धेरै समय व्यतीत गर्नु हुँदैन, मनोरञ्जन पनि धेरै गर्नु हुँदैन अरे कि मनोरञ्जन गर्नु त गर्नु तर सीमाभन्दा बाहिर गएर होइन, ठिक सीमा त्यस कारणले मैले अब के छ, अब मैले कर तिरो तिर्ने बेला भएको छ। यो कुरा के त, बिजुलीको बिल, पानीको बिल र जग्गा आदिको जो घरको त्यो तिरो भन्छौँ नि, तिरो अथवा कर, त्यो चाहिँ बेला भएपछि तिरिहाल्नु अरे। त्यो राजस्व, राजस्व कस्तै जस्तै ब्रह्मस्व, राजस्व, देवस्व, गुरुस्व, यी अलिक खतरनाक हुन्छ। त्यो चाहिँ के त भन्दा बेला भएपछि तिरिहाल्ने बानी गर्नुपर्छ। त्यो पनि एउटा धर्म नै हो। उसले लगेर जे गरोस्, जे गर्छ त्यो लिनेवाला राष्ट्र सञ्चालकवालाले, राजाले, राष्ट्रपतिले, मन्त्रीले, सचिवले जे गरून् त्यसको आफूले तिर्ने तिर्दिएपछि आफू के ढुक्क भयो। त्यस कारणले के हो, राजा के अब वसुदेवले विचार के नन्द बाबाले विचार गर्नुभयो, मथुरामा अब गएर सम्पूर्ण मथुरामा अहिले कंस आफै कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मपाई भएर उग्रसेनलाई पनि राजपद गद्दीबाट अपदस्थ गरेर आफै राजा भएर बसेको छ। त्यस कारणले अब यो मूर्खका अगाडि सबैभन्दा पहिले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, नभए कंसले के गर्ने हो पछि केही थाहा छैन। अहिलेसम्म कर नतिर्ने जतिलाई सबैलाई फाँसी दिन्छु भन्ने निर्णय गरिदियो भने के गर्ने? मूर्खले जे पनि गर्न सक्छ। त्यसमा तिरिहाल्छु कर भनेर नन्द बाबा त्यहाँबाट हिँड्नुभयो। करो वै वार्षिको दत्तो राज्ञे दृष्टा वयं चवः नेयस्तेयं बहुतिथं सन्त्युत्पातास गोकुले। कर सर तिरेर ओरेर सब वसुदेव र नन्द बाबाको फेरि यति मित्रता थियो बाबा, त्यो भनेर।